मेरो पनि सबैजनालाई जय मसीह छ। दोस्रो तिमोथी 2:22 पल्टाउन सक्नुहुन्छ। हुन्छ, तपाईँहरू पनि सँगै हेर्न सक्नुहुन्छ बाइबलमा। अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूको साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग। अनि प्रभुलाई धन्यवाद यो मौकाको लागि, साथै अगुवा जनहरूलाई पनि यो मौकाको लागि। अनि म पनि एक कमजोर जवान युवाको रूपमा यो कुरा बाँड्छु कि म पनि यो कुराहरू सबै जानेकोले सिकेकोले होइन, तर हामी सबै युवाहरू भएकोले र युवाले सिक्नै पर्ने कुरा भएकोले म पनि यहाँ बाँड्दैछु केही कुराहरू। अनि साँच्चै म प्रभुको निम्ति प्रयोग भइन चाहन्छु। मैले प्रभुलाई पाएदेखि नै म त्यो चाहन्छु। म पनि एउटा क्रिस्चियन, सफल क्रिस्चियन जीवन जिउन चाहन्छु अनि अन्तसम्म नै प्रभुको इच्छामा हुन चाहन्छु। अनि म विश्वास गर्छु तपाईँहरू युवाहरूलाई पनि त्यही मन छ अनि त्यस्तै किसिमको हृदय छ। अनि तर मलाई यो निश्चित भएको छ अहिलेको समयसम्म आइपुग्दाखेरि कि यत्तिकै म त्यो कुराहरू चाहिँ प्राप्त गर्न सक्छु भनेर चाहिँ मलाई लागेकै छैन। त्यो चाहिँ निश्चित भएको छ। अनि यी कुराहरूको विरुद्धमा मैले जे चाहेको छु अनि त्यसको विरुद्धमा चाहिँ धेरै शत्रुहरू छन्। म निश्चित छु मेरो विरोधमा शैतान छ, अनि म निश्चित छु यहाँभित्र पुरानो रामु छ, अनि निश्चित छु अनि संसार पनि छ मेरो शत्रुको रूपमा। अनि त कसरी म विजय पाउँछु त? उपाय के हो? बुद्धि के हो खासमा? म कसरी मेरो मालिक, मेरो प्रभुको उहाँको महिमाको निम्ति एउटा काम लाग्ने भाँडो भइराख्न सक्छु? अनि यो प्रश्नको जवाब चाहिँ परमेश्वरको वचनमा स्पष्ट गरी हामी पाउँछौँ। यदि हामी जवानहरूले इच्छा गऱ्यौँ भने त्यहाँ उपाय चाहिँ छ। मात्र इच्छाको कुरा हो, मात्र हृदयको चाहनाको कुरा हो। यदि चाहन्छौँ भने ख्रीष्टको अनुग्रह प्रशस्त छ। अनि म यो पदबाट तिनवटा कुरा बाँड्नेछु, केही व्यवहारिक कुराहरू। पहिलो यो छ कि जवानीका अभिलाषाहरूदेखि भाग्नै पर्छ। जवानीको अभिलाषा। अनि यसलाई म दुई किसिमले बुझ्छु यो जवानीको अभिलाषा भन्नाले। एउटा चाहिँ पापपूर्ण अभिलाषा हो। अब यहाँ थुप्रै पापपूर्ण खालको अभिलाषाको कुरा हुनसक्छ, त्यसलाई म त्यो कुराहरूमा जाने छैन, तर जराको कुरा गर्नेछु। पापपूर्ण किसिमको विचारहरू ले जब मेरो विचारमा ठाउँ पाउन थाल्छ अनि म सजिलै त्यो जवानीको अभिलाषाहरू चाहिँ पुरा गर्न थाल्दछु है। त्यसैले त्यो जरा नै मैले काटिरहनुपर्छ अनि त्यही जरामा नै मेरो ध्यान हुनुपर्छ। अनि त्यो चाहिँ के हो भने सोचाइ हो। डिएल मुडीले के भन्नुभयो भने एकपटक, मेरो टाउकोमाथि चराहरू त उड्छन् नै, तर गुण लाउन चाहिँ मैले दिनु हुँदैन है। भनेको पापपूर्ण किसिमको सोचाइ, पापपूर्ण किसिमको विचार, जो जवानीका अभिलाषा पापपूर्ण खालको ती विचारहरूले नै मेरो हृदयमा जरा गाडेको छ, मेरो सोचाइमा जरा गाडेको छ भने अवश्य पनि म त्यसलाई पुरा गर्नेछु। अनि यस्तो भनेको छ रोमीको पुस्तकमा, यसकारण पापलाई तिमीहरूको मर्ने शरीरमा राज्य गर्न नदेऊ, नत्र तिमीहरूले त्यसका कुकामनाहरूमा त्यसको आज्ञा पालन गर्नुपर्छ, त्यसको दास भइन्छ नै। त्यसैले जरा चाहिँ सोचाइ माने मैले मिलाउनुपर्छ। अनि हितोपदेशले यस्तो पनि भन्छ, किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै हुन्छ। त्यसैले सोचाइमा हामीले ध्यान दिएनौँ भने, सोचाइमा हामी पापपूर्ण अभिलाषाको कुराहरू राख्छौँ भने अवश्य पनि म त्यसको दास हुन पुग्छु नै। त्यसैले हरेक पापपूर्ण सोचाइ अर्थात् अभिलाषाहरूदेखि हामी जवानहरू चाहिँ भाग्नुपर्छ अनि त्यसलाई नाइ भन्नुपर्छ, त्यसलाई प्रभुको सामु ल्याउनुपर्छ र प्रभुको सहायताले चाहिँ विजय पाउन खोज्नुपर्छ। अनि यो अभिलाषा, जवानीको अभिलाषा भन्नाले अर्को के पनि बुझ्छु भने यो पाप किसिमको नहोला, पाप खालको, तर कस्तो खालको हुनसक्छ भने एउटा जवान व्यक्तिको आफ्नै चाहनाहरू, आफ्नै चाहना है, आफैमाथि भर पर्ने, आफ्नो जवानीको बलमा भर पर्ने, जोसमा भर पर्ने अनि आफैलाई पछ्याउने किसिमको खतरा धेरै हुन्छ। आफैलाई पछ्याउने, परमेश्वरमाथि भरोसा गर्नुको सट्टा, आफ्नो सारा हृदयले उहाँमा अडिसिनुको सट्टा आफैमा है, आफैले गर्न खोज्ने, आफ्नो विचारहरूलाई पछ्याउन खोज्ने कुरा चाहिँ हुन्छ। अनि यसबाट पनि म भाग्नुपर्छ। अनि यो दुईवटा कुरा साँच्चै हामी जवानहरूले गर्नै पर्छ। तर यदि पापले हामीमा राज्य गर्छ र हामी स्वेच्छाचारी खालको छौँ भने, यो दोस्रो चाहिँ मैले त्यसरी बाँडेको, स्वेच्छाचारी खालको कुराले हामीमा राज्य गरिरहेको छ भने अवश्य पनि हामीले आफैलाई शुद्ध राख्न सक्ने छैनौँ र उहाँको निम्ति एउटा काम लाग्ने भाँडो भइरहन सक्ने छैनौँ। अनि दोस्रो बाँड्नेछु, शुद्ध हृदयदेखि प्रभुलाई पुकार्नेहरूको साथमा। अनि मैले विशेष बाँड्न चाहेको चाहिँ यही कुरा हो। यो दोस्रो, शुद्ध हृदयदेखि प्रभुलाई पुकार्नेहरूको साथमा। अनि कसैले यसरी भन्नुभएको मलाई याद छ, जवान उमेर चाहिँ सबैभन्दा बढी अन्यलमा पर्ने समय हो। अनि यो साँचो हो, किनभने हामीसँग धेरै अनुभव हुँदैन, मसँग छैन अनुभव, अनि हामी धेरै बुद्धिमान पनि हुँदैनौँ हामी जवानहरू। अनि आत्मिक तवरले पनि हामी एउटा काँचो फलहरू मात्रै हौँ। हेर्दा त राम्रो छ, अनि पोटिलो छ, सुन्दर छ, त्यहाँ लाइट बाल्यो भने टल्किन्छ पनि होला, तर त्यसलाई हामीले प्रयोग गऱ्यो भने टर्रो हुन्छ अनि अमिलो हुन्छ है। अनि हामी धेरै परसम्म पनि देख्न सक्दैनौँ, हाम्रो आँखा पनि। अनि हामीलाई खासमा धेरै कुराहरू थाहा हुँदैन, हामी धेरै गल्तीहरू गर्छौँ। मैले जानेको छु जस्तो लाग्छ, तर खासमा केही पनि जाने हुँदैन। अनि धेरै कमजोर हुन्छौँ हामी, अनि धेरै मूर्ख पनि है। म चाहिँ त्यस्तै छु। तपाईँहरूले आफूलाई कसरी देख्नुहुन्छ? हामी जवानहरू साँच्चै यस्तै हुन्छौँ। अनि त्यसो हो भने यस्तो एउटा समयमा म कसरी सुरक्षा पाउने, कसरी म जोगिन सक्छु? अनि परमेश्वरले मलाई दिनुभएको उपाय के हो त? यहाँ भनेको छ, शुद्ध हृदयदेखि प्रभुलाई पुकार्नेहरूको साथमा मैले हिँड्न रोज्नुपर्छ। अब यो को को हुनसक्छ शुद्ध हृदयदेखि पुकार्नेहरू? यो चाहिँ अवश्य पनि परमेश्वरले दिनुभएको ईश्वरीय अगुवाहरू हुनसक्छ एउटा। दोस्रो चाहिँ परमेश्वरले दिनुभएको ईश्वरीय बुवा आमाहरू हुनसक्छ। अनि अर्को चाहिँ परमेश्वरले दिनुभएको ईश्वरीय साथीहरू पनि हुनसक्छ। शुद्ध हृदयले प्रभुलाई पुकार्नेहरू, जो चाहिँ साँच्चै आत्मिक हुनुहुन्छ अनि जो चाहिँ पवित्रतालाई प्रेम गर्नुहुन्छ अनि परमेश्वरको डर मान्नुहुन्छ, परमेश्वरलाई प्रेम गर्नुहुन्छ, परमेश्वरको इच्छालाई प्रेम गर्नुहुन्छ, अनि जससँग प्रार्थनाको जीवन छ, अनि जसले सत्यतालाई अर्थात् सत्यतामा मलाई प्रेम गर्नुहुन्छ, निष्कपटतामा मेरो भलाइ खोज्नुहुन्छ, जससँग छली छैन अनि जसले भक्तिको जीवनलाई प्रेम गर्नुहुन्छ, त्यस्तो व्यक्तिहरू चाहिँ शुद्ध हृदयले प्रभुलाई पुकार्नेहरू हो है, शुद्ध हृदयले प्रभुलाई पुकार्नेहरू। अनि त्यस्तै व्यक्तिहरूसँग परमेश्वरबाटको कुराहरू हुन्छन्। त्यही नै हो मैले देखेको चाहिँ, त्यस्तै व्यक्तिहरूसँग। अनि म एउटा जवान त्यस्तै व्यक्तिहरूको साथमा हुनलाई चाहिँ मैले रोज्नुपर्छ। त्यस्तै व्यक्तिहरूसँग म हुनुपर्छ, उनीहरूलाई पछ्याउने हुनुपर्छ। साँच्चै त्यस्तै व्यक्तिहरूको कुरा मैले सुन्नुपर्छ अनि त्यस्तै व्यक्तिहरूको नमुनालाई चाहिँ मैले पछ्याउनुपर्छ, अनि तब मात्रै मैले सुरक्षा पाउन सक्छु। अब यो साथमा भन्नाले चाहिँ त्यहाँ मेरो जिम्मेवारीको कुरा छ है, मेरो व्यक्तिगत जिम्मेवारीको। उहाँहरू हुनुहुन्छ शुद्ध हृदयले प्रभुलाई पुकारिरहनु भएको छ, यी सब कुरा गरिरहनु भएको छ, तर मेरो एउटा जिम्मेवारी चाहिँ के छ भने साथमा हुने काम चाहिँ मेरो, मैले उहाँहरूको अधीनतामा आफूलाई सुम्पनुपर्छ। एउटा सिक्ने मनोभाव मैले राखेको हुनुपर्छ, म सल्लाह लिने व्यक्ति हुनुपर्छ र पछ्याउने खालको पनि हुनुपर्छ। म आफैलाई होच्याउनुपर्छ र उहाँहरूसँग, त्यस्तो व्यक्तिहरूसँग प्रशस्त समयहरू बिताउनुपर्छ। साँच्चै बाइबलबाट के यो तयार गर्दै गर्दा मलाई याद आएको व्यक्तिहरू जसले चाहिँ यो पद अनुसार व्यवहार गर्नुभयो। जस्तै यहोशूलाई विचार गरौँ। यहोशूले मोशा जसले शुद्ध हृदयले प्रभुलाई पुकार्नुहुन्थ्यो त्यस उहाँको पछि लाग्नुभयो यहोशू, अनि उहाँले विजय पाउनुभयो। जवान उमेरमा यहोशूले मोशालाई पछ्याउनु भयो। अनि दिदीबहिनीहरूलाई उत्साह दिनलाई रुथले चाहिँ नोआमीलाई पछ्याउनु भयो। अवश्य पनि नोआमी पनि शुद्ध हृदयले प्रभुलाई पुकार्ने खालको व्यक्ति नै हुनुहुन्थ्यो भनेर बुझ्छु म चाहिँ। अवश्य तितो बन्नुभएको थियो जीवनमा आइपरेका कुराहरूले, तर अवश्य पनि रुथलाई प्रभाव पार्ने किसिमको जीवन नोआमीको थियो। अनि रुथले नोआमीलाई पछ्याएको, त्यस्तो व्यक्तिको साथमा लागेको। अनि एलिसाले एलियालाई पछ्याएको। एलिसाले यस्तो भन्नुभयो, जब एलिया स्वर्ग जाने बेला भएको थियो, अनि तीन तीन पटक नै एलिसाले के भन्नुभयो भने, परमप्रभुको जीवनको कसम, तपाईँको जीवनको कसम, म तपाईँलाई छोड्ने छैन। तीन तीन पटक नै एलिसाले एलियालाई त्यही भनेको, अनि एलियाको पछि लागेको। अनि चेलाहरूले प्रभुलाई पछ्याए, तिमोथी र तितसले चाहिँ पावललाई पछ्याए है। अनि अवश्य पनि परमेश्वरको तरिका हामी जवानहरूको लागि यही नै हो। हामी यदि सुरक्षित हुने हो भने शुद्ध हृदयले पुकार्नेहरूको साथ चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। मैले यहाँ व्यक्तिगत रूपमा शुद्ध हृदयले पुकार्नेहरूलाई नै बढी उचालिरहेको छैन, तर परमेश्वरले दिनुभएको उपाय चाहिँ त्यही नै हो हामी जवानहरूको लागि। हामी अब केही खराब नमुना पनि देख्छौँ बाइबलमा, जसले त्यस्तो शुद्ध हृदयले पुकार्नेहरूको साथलाई चाहिँ त्यागे। लुत अब्राहमसँग हुँदा त राम्रो थियो सबै कुरा, तर अब्राहमबाट छुट्टिएपछि लुतको सबै कुरा बर्बाद भयो है, अब्राहमबाट सिकेनन्। डेमास पावलसँग हुँदा राम्रो थियो, तर पावललाई छोडेपछि संसारमा पुगे। अनि त्यसपछि रहबाम पनि छन्, जसले चाहिँ बुढा प्रधानहरूको सल्लाह सुन्नुको सट्टा आफ्नै साथीहरूको सल्लाह सुनेर आफ्नो साथीहरूलाई पछ्याएर पतन भए है। अनि गेहेजी नाम पनि सुन्नुभएको छ होला बाइबलमा, एलिसाको चेला थिए। उसले चाहिँ लोभमा ध्यान दिएर एलिसालाई चाहिँ छोडिदिए। अब यी सबै जवानहरू नै थिए, म जान्दछु, अवश्य पनि यिनीहरू जवान मान्छेहरू नै थिए, तर शुद्ध हृदयले पुकार्नेहरूको साथमा लाग्नलाई चाहिँ इन्कार गरेका थिए है। अनि म छोटो गवाई बाँड्नेछु। मैले आफैलाई उचाल्नलाई भनिरहेको छैन, प्रभुले मलाई जान्नुहुन्छ, तर म यो कुरा हामीले गर्नै पर्छ भन्ने हिसाबले बाँड्दैछु। आजसम्म मलाई प्रभुले कसरी सुरक्षा दिनुभयो भने, मैले प्रभुलाई पाउँदाखेरि म पालुङमा थिएँ, अनि मैले प्रभुलाई पाएपछि त्यहीँ नै हुन रोजेँ 3 वर्ष। अनि त्यहाँ आत्मिक वातावरण थियो, अनि प्रभुको अनुग्रहमा अनि मैले त्यो कुरा रोजेँ। अनि 3 वर्षपछि म घर जाने मौका पाएको थिएँ। अनि घर गएर बस्दै गर्दाखेरि त्यहाँ जानै पर्ने कारण भएर अब घरमा बस्ने खालको वातावरण थियो। तर मलाई फोन आयो, अङ्कलले फोन गर्नुभयो, पत्रुस भाइ मसँग प्रिन्टिङ गर्ने काम छ, आउनुहुन्छ यहाँ भन्नुभयो। अनि मैले केही पनि नसोचिकन हुन्छ भने, किनभने म त्यही कुरा चाहन्थेँ। मेरो बुवाले चाहिँ मलाई विदेश पठाउन अनि ट्र्याक्टरको ड्राइभर हुन भनिरहनु भएको थियो, तर मैले चाहिँ मानिरहेको थिएन। अनि म तुरुन्तै भोलिपल्टै पर्सिपल्टै जस्तो लाग्छ, धेरै समय नलागिकन गएँ। अनि 3 वर्ष त्यहाँ अङ्कलहरूसँग दाईहरूसँग त्यसरी हुन पाएँ। अनि त्यहाँ मैले सुरक्षा पाएँ। अनि प्रभुले मलाई बाइबल कलेज पठाउनु भयो। अनि यहाँ पनि धेरै राम्रो वातावरण मैले पाएँ। डेभिड बुवाली मम्मी जोसेफ दाईहरू उहाँहरूसँग मैले समय बिताउने पाएँ। अनि त्यसपछि पनि अनि आजसम्म पनि खासमा म अगुवाहरूसँग अनि शुद्ध हृदयले पुकार्नेहरूको साथमा चाहिँ भइरहन चाहन्छु। अनि त्यस्तै नै गर्न खोज्छु। हुन त अहिले सर्दीमा छु, तर समय पायो भने, मौका पायो भने फोनद्वारा अथवा भेटेर जसरी हुन्छ म उहाँहरूसँग हुन चाहन्छु, सल्लाह लिन चाहन्छु, सिक्न अनि त्यो सब कुराहरू गर्न चाहन्छु, किनभने त्यसैमा मलाई सुरक्षा छ। अनि त्यसैले म निश्चित गरी भन्छु, हामी यदि सुरक्षित हुने हो भने यो कुरा गर्न चाहिँ हामीले छोड्नु हुँदैन। अनि कुनै पनि एउटा जवानले यो आत्मिक जीवनमा विजय पाएपछि मैले यो नगरिकन सुरक्षा पाएँ भन्न सक्दैन है, कुनै पनि जवानले त्यो भन्न सक्दैन। अनि प्रभुले दिनुभएको बुद्धि चाहिँ यही नै हो। अनि कतिजनाले यो कुरालाई इन्कार गरेकोले आफ्नो अगुवाहरूसँग आफ्नो हृदय ठिक नराखेर अथवा शुद्ध हृदयले पुकार्नेहरूसँग आफ्नो हृदय ठिक नराखेर अनि बाटो बिराइसक्नु भएको अवस्था पनि छ। अनि हामी पनि यदि उहाँहरूको साथलाई छोड्यो भने अवश्य पनि बाटो बिराउनेछौँ, किनभने हामी जवान छौँ, हामी धेरै कुरा जान्दैनौँ। अनि मुख्य चाहिँ मैले यो कुरा बाँड्न चाहेको हो। अनि अन्तमा चाहिँ तेस्रो कुरा पनि म बाँड्नेछु। हामी चाहिँ पछि लाग्नुपर्छ भन्ने कुरा यहाँ देख्छौँ। यहाँ भनेको छ, अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूको साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग, पछि लाग। अब यो पछि लाग भन्ने शब्द चाहिँ यो कस्तो भने सताउने गरी लखेट्नु भन्ने शब्द हो। क्याथोलिकहरूले चाहिँ इतिहासमा ब्याप्टिस्टहरूलाई सताउनलाई त्यो जे कुराहरू गर्दथे त्यस्तो किसिमको शब्द हो यो चाहिँ। हामी पनि धार्मिकता, यो विश्वास, प्रेम र शान्तिको पछि चाहिँ त्यसरी नै कुदेको परमेश्वरले चाहनुहुन्छ। अनि त्यसमा चाहिँ ठुलो सुरक्षा छ। धार्मिकता छोटकरीमा बाँड्दैछु, जे ठिक छ त्यही गर्नु, हरेक समय जे ठिक छ त्यही गर्नु, जे असल छ त्यसलाई पक्रने। विश्वास, हामी जवानहरू चाहिँ भावनामा धेरै केन्द्रित हुन्छौँ अनि देखिने कुरामा हामी केन्द्रित हुन्छौँ, देखा पर्ने कुराहरूमा, अनि धेरै खतरा छ त्यसमा। अनि विश्वासमा अनि नदेखिने कुराहरू अनि धेरै परका कुराहरू अनि माथिका कुराहरूमा विश्वासद्वारा ती कुराहरूमा आँखा लगाउँदै जिएको परमेश्वरले चाहनुहुन्छ। अनि विश्वासमा बढेको परमेश्वरले चाहनुहुन्छ। अनि विश्वासको पछाडि अनि प्रेम, साँच्चै हामी जवानहरू बिना प्रेम धेरै कुराहरू गर्छौँ। बिना प्रेम नै हामी सुसमाचार पनि सुनाउँछौँ अनि खास धेरै कुराहरू गर्छौँ, तर ठन्डा भएर त्यो प्रेममा भएर प्रार्थनासहित प्रभुको वचनमा रहेर प्रभुको हृदयद्वारा प्रेममा गरेको परमेश्वरले चाहनुहुन्छ। बलमा हामी भर परिरहन्छ जवानहरू चाहिँ प्रेममा भन्दा, तर प्रभुले चाहिँ त्यो प्रेममा पनि बढेको चाहनुहुन्छ। शान्ति, अब यो हृदयको शान्तिको कुरा पनि अवश्य हो, विश्राममा भएर सबै कुरा गर्ने, तर विशेष गरी यो चाहिँ सबैसँग ठिक किसिमको सम्बन्धमा भएर, एउटा मेलमिलापको सम्बन्धमा भएर, विशेष गरी परमेश्वरसँग मिलापमा भएर, परमेश्वरको सिद्ध इच्छाभित्र भएर गरेको परमेश्वरले चाहनुहुन्छ। त्यसैले यी कुराहरूमा हामी जवानहरूलाई प्रभुले नै बढाउनु भएको होस् अनि प्रभुले हामी जवानहरूलाई दया अनि कृपा गरिदिनु भएको होस्। अवश्य पनि गरिदिनु हुनेछ उहाँको अनुग्रहमा। उहाँको अनुग्रहले नै हामी हाम्रो यात्राहरू सफल पार्नेछौँ, तर हाम्रो व्यक्तिगत जिम्मेवारीहरू पनि छ भनेर हामी देख्न सक्छौँ।